गर्नुभएको छ। नेपालमै बस्नेहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ र चाहिँ नि यो अर्थमा
ल आज मेयर साहबले सेल्फी हान्नु भएको छ हाम्रो शुक्र चेरीसँग। र सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो चिया पसलमा। दर्शकबिन सदा चाहिँ आज पनि यहाँ दत्त मामालाई हेर्दै गर्दा देख्दै गर्दाखेरि सुम्निमा पारुहाङ प्रतिमाहरूको लागि चाहिँ नि आर्थिक सहयोग आएको छ भन्ने पक्कै पनि हामी यहाँ दत्त मामालाई देखिसक्यो भन्न सक्छौँ।
सम्पूर्ण यहाँ उपस्थित
ए भाइ होइन, हाम्रो भोलि त्यहाँ लिएर आउनु है एक दुईजना है, ल गर्नुपर्छ त्यहाँ काम।
यहाँ सुरु गरेँ मैले।
7 बजी यता यता आउनु, यता यहाँ उभिनुपर्छ, यहाँ उभिनुपर्छ, यहाँ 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 हो, यहाँनिर यहाँनिर।
यहाँ सम्पूर्ण उपस्थित
ल
झैँ प्रतिबद्धताको साथमा उपस्थित हामी सम्पूर्ण यहाँ उपस्थित मेयर साथ लगायत अन्य दाजुभाइ दिदीबहिनीहरू र यहाँ हाम्रो जुन के अरे सुम्निमा पारुहाङको लागि डोनेसन दिन आउने तर्फबाट आउनु भएको छ।
12 गते होइन आज,
तपाईँको नाम पूर्णकला र सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न म चाहन्छु। यो चाहिँ युके प्रतिबद्धता गरेको रहेछ र उहाँ हुनुहुन्छ सूर्य विक्रम राई, धरान 8 मेनस्याम टोल र उहाँको श्रीमती होला, बुहारी भनेपछि छोरा बुहारी भनेपछि श्रीमती शशिकला राई धरान भनेर लेख्नु भएको छ। उहाँलाई धेरै धन्यवाद। र उहाँले चाहिँ अलिकति के अरे दिवंगतहरूको नाम पुकारिदिनुहोस् भनेर पूजनीय पिता श्री गोवर्धन नेवाहाङ राई, जन्म 1996 11 महिना 16 गते र मृत्यु 2074 साल 4/16 र सासु आमा तिलकमाया राई, जन्म 2008 साल 8 महिना 8 गते र मृत्यु 2065 साल 6 महिना 63 साल 6 महिना 5 गते को स्मृति मिलाइकन चिर उहाँहरूको शान्ति कामना गर्दै म आज धरान समाज युकेमा मैले प्रतिबद्धता गरे अनुसार र मेरो नानी नाति सशङ्का राई, नातिनी सदीक्षा राई सम्पूर्ण परिवारबाट यो सुम्निमा पारुहाङको लागि 1 लाख डोनेसन गरिरहेको छु।
खदा लिएर आउनु है।
भविष्यमा जति चाँडो छिटो सुम्निमा पारुहाङको प्रतिमा हेर्न हामीलाई इच्छुक भइरहेछ, सुरु गरिदिनु होला भन्दै म यो 1 लाख यहाँ तपाईँ दत्त कुमारमालाई जिम्मा दिएको छु भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो मेरो प्रतिबद्धताबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो, हजुर सेवारो।
ल thank you. दिदीले पनि केही भनिदिनुहोस्, केही भनिदिनु भन न, जे भए पनि।
दुई शब्द बोल्नु। सबै मिलेर सुम्निमा पारुहाङ बनाऊ।
सबैजना मिलेर सुम्निमा पारुहाङलाई सहयोग गरौँ र राम्रो सुम्निमा पारुहाङको राम्रो होस्, त्यति नै भन्न चाहन्छु।
ल ल thank you. ल दिदी, यो काठमाडौँबाट आएको है स्पेसल खदा हो होइन, यहाँनिर चाहिँ यो आकृति पनि छ है। अशोक सरलाई धन्यवाद, प्रत्येक दिन उहाँलाई मैले धन्यवाद दिइराखेको छु। उहाँले विशेष पठाइदिएको, कतिवटा चाहिन्छ म दिएको दिएकै गर्छु भन्नुभएको छ, पोका पठाइदिनु भएको छ। पोका अलिक सानो सानो हुँदैछ, फेरि पठाइदिनु होला। यता आउनु दिदी, म धन्यवाद दिन्छु।
यता आउनुहोस्, धन्यवाद दिनु।
यता आउनु न। ए अर्को पनि रहेछ, ए के अरे, ए दिनेशजी, ए ऊ भाइ एउटा उहाँ पनि हुनुहुँदो रहेछ नि त।
उहाँ पनि हो, त्यही त।
ल ल
आउनु आउनु
यता यता आउनुपर्छ हजुर। अब म धन्यवाद दिन्छु अलिकति थोरै बोलेर।
बाँकी नै हुनुहुँदो रहेछ,
ल ल म्यामलाई पनि है धेरै धेरै धन्यवाद है, हार्दिक बधाई।
पर बस्नु भएको रहेछ।
ल के अरे लास्टमा मैले बोलेँ है त, केही बोल्नुहुन्छ राजन सर, केही बोल्ने हो? ल धन्यवाद छ। बिहानै हामी भेट भएको छौँ, अब साह्रै बिहान पनि होइन, 8 बजिसक्यो जस्तो छ। र यो झुल्के घामै छ अहिलेसम्म यसो होइन। यो झुल्के घाम सँगसँगै सुम्निमा र पारुहाङको लागि प्रतिमा निर्माण गर्नका लागि आर्थिक सहयोगहरू दैनिक प्राप्त हुन्छ हामीलाई। दिन पनि राम्रो हुन्छ हौ है। त्यस पछाडि मर्निङ सोज the day भन्छ, बिहानीले होइन कस्तो हुन्छ त दिन भन्ने बताउँछ अरे भन्ने जस्तो हामी सरदर प्रत्येक दिन नै अलिकति वरै आइदिनुहोस्, अलिक वर आइदिनु न, हो यहाँनिर। प्रत्येक दिन नै हामी चाहिँ नै धन्यवाद दिँदै, सहयोग दिँदै लिँदै होइन, यो देशको लागि केही होस् होइन, हाम्रो चाहिँ नि यो देशमा सांस्कृतिक सम्पदा निर्माण गर्नका लागि चाहिँ हामी सबै जुट्न सकौँ भन्ने खालको कुराहरू गर्दै हाम्रो दिन सुरु हुन्छ। र यो अत्यन्तै राम्रो सङ्केत भन्छु म चाहिँ। तपाईँ हामी जुटेर ठुल्ठुलो कामहरू गर्न सक्छौँ हामीले भन्ने कुरा हामीले देखाइसकेका छौँ। भन्ने कुरा एक ठाउँमा छ, गर्ने कुरा अर्को हो। र हामीले काम गरेर देखाइराखेको कारणले गर्दाखेरि अब सबैले विश्वास पनि गर्नुभएको छ, त्यस्तै यहाँहरूले विश्वास गर्नुभयो र चाहिँ नि जुन सहयोग हामीलाई प्राप्त भएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियानमा ग्राउन्डमा देखा पर्ने केही होइन, भन्नुको मतलब यो फ्रेममा होइन, क्यामेराको फ्रेममा देखा पर्ने केही हामी मान्छेहरू छौँ, तर यसलाई सपोर्ट गर्ने भनेको लाखौँ लाख मान्छेहरू हुनुहुन्छ है। युके गर्नुभएको छ, नेपालमै बस्नेहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ। र चाहिँ नि यो अर्थमा हेर्दाखेरि होइन यसो थोरै देखिन्छौँ होला, तर यो भनेको त्यति ठुलो अभियान हो। यसमा चाहिँ पर्दा पछाडि थुप्रै मानिसहरू हुनुहुन्छ, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा हरेक किसिमले चाहिँ सहयोग गर्नेहरू थुप्रै हुनुहुन्छ। उहाँहरू सबैजनालाई म सम्झन चाहन्छु, हामी सबै मिलेर यो देश बनाउँदैछौँ है, यो देश बनाउँदैछौँ र यो देश निर्माणको क्रममै छ, थुप्रै निर्माणको क्रममा छ, बाटाघाटादेखि लिएर थुप्रै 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 कुराहरू चाहिँ नि बनाउनु पर्नेछ र ती बनाउने कामहरू हामीले गरिरहेका छौँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। अभियानमा हाम्रो चाहिँ नि दत्त दाई होइन, हाम्रो राजेन्द्र सर, यता करुण भाइ, दाजुको नाम चाहिँ मैले सत्यनारायण पौडेल दाजु, उहाँ पनि जहिले आउनुहुन्छ यहाँ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो अभिभावक उहाँ पनि है, सत्यनारायण पौडेल दाई। कोका खोलाको पाइप तान्न पनि आइपुग्नुहुन्छ है, सकेको गर्नुहुन्छ होइन। अब मै जति त उहाँ गर्न सक्नुहुन्न होला होइन, भाइ जति म गर्न सक्दिनँ होला, त्यो उमेरले पनि गर्दै जान्छ होइन। अब उहाँ मभन्दा यङ भएकोले मभन्दा बलियो हुनुहुन्छ, दाइभन्दा पनि अलिकति म फुर्ती फार्ती छु होला कि जस्तो लाग्छ कि छैन कि कोन त है है। तर जसले जे जति सक्छ त्यसले त्यति नै त सहयोग गर्ने हो नि होइन र। त्यसले गर्दाखेरि मनबाट सहयोग गरिराख्नु भएको छ सबैले, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। अभियानमा जोडिने चाहिँ नि हाम्रा पत्रकार साथीहरू यता हुनुहुन्छ होइन, खै यसरी पनि देखाइदिउँ अलिकति यता होइन, यसो हुनुहुन्छ, तर घामले एन्टी लाइट पऱ्यो, एनिवेज हुनुहुन्छ है यहाँ हुनु चाहिँ, यहाँ नयाँ पत्रकार पनि हुनुहुन्छ होइन, सुलसा नानी पनि नयाँ आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। र हामी सबैको शुभ होस् है। सुम्निमा र पारुहाङले तपाईँहरू है को परिवारलाई आशिष दिउन्, सुस्वास्थ्य र दीर्घायु सफलताको मेरो तर्फबाट हार्दिक शुभकामना छ। यति भन्न चाहेँ है त। Thank you so much र हामी सबैलाई ल thank you.
सम्पूर्ण दर्शकवृन्द, भर्खरै मात्रै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निमित्त भर्खरै ठुलो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम समारोह सकिसकेको अवस्था छ। विशेष गरेर चाहिँ नि युकेमा मेयर हर्क साम्पाङ जाँदाखेरि थुप्रै त्यहाँ दाताहरूले चाहिँ हामी पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि आर्थिक सहयोग गर्छौँ भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको थियो। दर्शक महानुभाव, त्यो प्रतिबद्धतालाई चाहिँ नि यति बेला एकपछि अर्को हुँदै सहयोग ल्याएर यहाँ चाहिँ तपाईँको दिइराख्नु भएको छ। दर्शक महानुभाव, उहाँहरूले हस्तान्तरण कार्यक्रम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेयर साहब बिहान बिहानै अलि फर्ती फुर्ती हुँदै हुनुहुन्छ, फर्ती फुर्ती हुँदै हुनुहुन्छ बिहानै चहलपहल। हाम्रा सामाजिक अभियन्ता समाजसेवी मिना सिंह दिदी, त्यसै गरी यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष राजेन्द्र राई, उहाँ सुनसरी जिल्लाको चाहिँ नि यायोखाको चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र दर्शकवृन्द, यसरी हामी प्रत्येक बिहानी तपाईँहरूलाई धरानकै विकासको निमित्त ठुला मन भएका सगरमाथा जस्तै चुच्चो अग्लो मन भएका दाताहरूले दिनुभएको आर्थिक सहयोगहरूलाई चाहिँ नि तपाईँहरूको माझमा चाहिँ हामी राख्छौँ र मेयर साहबको चाहिँ नि ती मन वचनहरू राख्छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला। अर्को भिडियो फेरि लिएर आउने नै छु। अहिले भने शुभ बिहानी, सबैको जय होस्।